नमस्कार, टिस्टा रङ्गीत हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म प्रतिमा ढुङ्गेलद्वारा न्यानो स्वागत तथा अभिनन्दन टक्राउँदछु। र विशेष आज हामी टिस्टा रङ्गीतको टोली लोवर राजबाडी स्थित युगेन थेक्छोकलिङ गुम्बामा आइपुगेका छौँ र यहाँ भने यहाँका बासिन्दाहरूले मिलेर गुम्बामा एकदमै बुद्ध जयन्ती भव्य रूपले पालन गरिरहनु भएको छ है। त आउनुहोस् दर्शकवृन्द, हेरौँ यसका दृश्यहरू। त दर्शकवृन्द, अहिले भने हामी माझ लोवर राजबाडीको पूजा कमिटीको प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई टिस्टा रङ्गीत च्यानलमा। हजुरको शुभ नाम?
धन्यवाद तपाईँलाई। मेरो नाम विजय छेत्री।
विजय छेत्री। र यो गुम्बा चाहिँ कहिले निर्माण भएको त?
यो गुम्बा चाहिँ 1991 सालमा यो स्थापित भएको गुम्बा हो यो।
हजुर, अनि के सधैँ वर्ष पनि यसरी भव्य रूपले नै पूजा गर्नुहुन्छ यहाँनिर?
र हजुर, भव्य यो यसरी वर्षेनी हामी बुद्ध जयन्ती यसरी भव्य रूपमा नै मनाउने गर्छौँ सधैँ नै।
यो गुम्बामा बुद्ध जयन्ती चाहिँ यसरी भव्य रूपले पहिलोचोटि मनाउनु भएको हो कि सधैँ वर्ष पनि मनाउनुहुन्छ?
अनि यो गुम्बामा यो बुद्ध जयन्ती चाहिँ सालिनी नै यसरी नै मनाउने गर्छौँ हामी। अरू बेला आजभन्दा पहिला चाहिँ यो यति हामी मेम्बरहरू मात्र, जति गुम्बाको मेम्बरहरू छ, गाउँको जति मेम्बरहरू छ उहाँहरूलाई बाट मात्रै हामीले चन्दा कम्ती मात्रामा कलेक्सन गरेर मनाउने गर्थ्यौँ। र यसपालि चाहिँ सधैँ भन्दाखेरि अलिकति बेसी भव्य रूपमा मनाउने हामीले उद्देश्य लिएर हामीले धेरै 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 एरियालाई हामीले कभर गरेर चन्दा उठायौँ। र त्यसैले गर्दाखेरि चाहिँ आज यो अगाडिको यो सबहरू यो ट्रस्टहरू थिएन त्यो र त्योहरू निर्माण गर्नको निम्ति चाहिँ हामीले बाहिरबाट पनि चन्दा सङ्ग्रह गरेर चाहिँ हामीले आज यो तपाईँले देख्नुहुँदैछ, आज यो निर्माण हुँदैछ भर्खर है, सकेको छैन, काम गरिसकेको छैन, काम हुँदैछ। र अझै हामीले काम गर्ने जमर्को अझै बेसी गर्ने सोचेको छौँ, राखेको छौँ। र अर्को साल चाहिँ योभन्दा पनि भव्य रूपमा गर्ने हामीले सोच राखेका छौँ।
है। अन्तमा यो बुद्ध जयन्ती जस्तो पावन अवसरमा है हाम्रो दार्जिलिङवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अच्छा, दार्जिलिङवासीलाई मेरो भनाइ के छ भनेदेखि आज यो बुद्ध जयन्तीको पावन अवसरमा जस्तो बुद्धले एउटा शान्तिको सन्देश दिनुभएको थियो, त्यस्तै प्रकारले हामी सबै एकाअर्कामा कुनै प्रकारको आक्षेप नछोपी, कुनै प्रकारको रिस राग नराखिकन शान्तिसँगले आफ्नो जीवनयापन गरिदिने, शान्तिसँगले तल्लो घर माथिल्लो घर पल्लो घर ओल्लो घर सबैजना मिलेर बस्यो भनेदेखि बसिदिने नै मेरो सन्देश छ। धन्यवाद तपाईँहरूलाई।
त दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो बुद्ध पूर्णिमाको दिन यहाँनिर लोवर राजबाडीमा यहाँको बासिन्दाहरूले बुद्धज्यूको, भगवान् बुद्धको दर्शन गर्नको निम्ति यहाँनिर यति डरलाग्दो भिड तपाईँहरूले देख्नुहुँदैछ। आउनुहोस् दर्शकवृन्द, यहाँ आउनुहुने भक्तजनहरूसँग केही कुराकानी गरौँ। आन्टी, हजुरलाई स्वागत छ टिस्टा रङ्गीत च्यानलमा। तपाईँको नाम?
लक्ष्मी।
कहाँबाट आउनुभएको?
नि राजबाडी नै हो।
राजबाडीमा पनि आउनुभएको।
हजुर हजुर।
अनि यो गुम्बामा चाहिँ कति वर्ष जस्तो भयो यहाँनिर?
ए कति वर्ष भयो यो गुम्बामा? कति वर्ष? हामीलाई पनि थाहा छैन।
थाहा छैन है। अनि कति
थाहा छैन। 25 वर्ष होइन, 25 वर्ष न बेसी भयो, बेसी भयो होला।
बेसी भयो है। कतिको श्रद्धाले आउनु भएको आज?
बेसी भयो। हामी एकदम भक्तिको श्रद्धाले आएको, हामी पुस्तक घुमाइवरी आएको अहिले भर्खर।
कतिको श्रद्धाले आउनु भएको है। हजुर, हुन्छ, धन्यवाद। र यसरी कुराकानीको क्रमलाई अगाडि बढाउँदै हामीमा चाहिँ यहाँनिर एकदम वृद्ध अवस्थामा हुनुभएको बाजे हुनुहुन्छ। हजुरको नाम के होला?
हजुर, मेरो मानसिंह तामाङ।
यहीँबाट हुनुहुन्छ, यहीँ गाउँबाटै?
हजुर हजुर।
कति वर्ष भयो तपाईँ यहाँनिर गुम्बामा दर्शन गर्न आउनु भएको?
म अहिले तपाईँको झन्डै 10 वर्ष जस्तो भयो होला।
10 वर्ष जस्तो भयो है।
हजुर हजुर।
अनि कतिको श्रद्धा लिएर आउनु भएको?
यसमा एकदम आफ्नो हृदय लिएर हजुर हजुर।
हृदय लिएर आउनुभएको है। हस्, धन्यवाद। र यसरी हामी माझ अर्को भक्त पनि हुनुहुन्छ। हजुरको नाम के होला?
मेरो सुनिता।
सुनिता है। तपाईँ कहाँबाट हुनुहुन्छ?
म माथि राजबाडी।
राजबाडीबाट हुनुहुन्छ है। र इन्टरनेटमा तपाईँले देखिहाल्नुभयो होला है, आज बुद्ध जयन्तीको दिनमा चाहिँ बम ब्लास्ट हुन्छ भनेर चाहिँ इन्टरनेटमा भाइरल भएको थियो है। कतिको गुम्बामा आउनुलाई कतिको डर लागिरहेको थियो हजुरलाई?
हजुर, म त यहाँ सधैँ आउँछु हो, तर डर त लागेको थिएन मलाई, यहाँ त डर लाग्दैन।
डर लागेको थिएन है।
हजुर।
हुन्छ हुन्छ, धन्यवाद। र यसरी नै दर्शकवृन्द कुराकानीको क्रममा आउँदा हजुरलाई स्वागत छ टिस्टा रङ्गीत च्यानलमा।
धन्यवाद धन्यवाद।
हजुरको नाम?
रबिन छेत्री।
प्रवीण छेत्री है।
हजुर
2-3 दिन अगाडिदेखिको इन्टरनेटमा भाइरल भइरहेको थियो है, बम ब्लास्ट हुन्छ भनेर है।
हजुर हजुर, बम ब्लास्ट हुन्छ भनेर। हजुर हजुर।
अनि कतिको डर लागिरहेको थियो यहाँ आउनुमा?
होइन, त्यस्तो डर त लागेन होइन। अब यहाँ त अहिले सेक्युरिटी सिस्टमहरू पनि सबै जग्गा गरेको रहेछ भनेर त्यस्तो डर त छैन।
हजुरलाई यसै सन्दर्भमा के भन्न चाहनुहुन्छ, जुन चाहिँ ब्लास्टको कुरा आइरहेको थियो है?
मलाई त डर लागेन, मलाई चाहिँ लागेको थियो त्यो केटीले त्यसै पोस्ट दिएको थियो होला हो फोटो खिच्ने, त्यसै भाइरल एकजनाले सेयर गर्ने हुँदा त सबैले सेयर गरिदिई पठायो। त्यो फेक हो जस्तो लाग्यो मलाई।
तपाईँलाई के लाग्छ यो फेक थियो होला कि फेक होला जस्तो लाग्यो है?
हजुर,
अनि कतिको श्रद्धाले आउनु भएको त आज?
म त उयो भगवान्लाई सोचेरै आएको थिएँ घरबाटै हो, बिहानदेखि छ त्यो विस चाहिँ भन्दिनँ अहिले।
के विस छ आजको, भन्नु न हाम्रो क्यामेरामा
विस यही छ, अब यो साल मेरो सिबिएससी भएको हो, यस्तैमा अलिकति भए पनि मद्दत गरिदिनु अलिकति।
मद्दत गरिदिनु भनेर है। हुन्छ, thank you.
हजुर।
र यसरी नै कुराकानीको क्रम अगाडि बढाउँदा अझै अरू भक्तजनहरूसँग बात गरौँ। र नमस्ते आन्टी, टिस्टा रङ्गीत च्यानलमा हजुरलाई स्वागत छ।
नमस्ते।
कहाँबाट आउनुभएको?
हामी आर्या टी स्टेटबाट,
आर्य टी स्टेटबाट आउनुभएको। अनि कतिको श्रद्धामा आउनुभएको आज?
हामी बुद्ध जयन्तीको दर्शनमा आउनुभएको।
दर्शनमा आउनुभएको। हुन्छ, धन्यवाद। र यसरी नै कुराकानीको क्रममा हामी माझ यहाँ आन्टी हुनुहुन्छ है। स्वागत छ हजुरलाई टिस्टा रङ्गीत च्यानलमा। हजुरको नाम?
म सावित्री छेत्री।
सावित्री छेत्री है। अनि सधैँ वर्षभन्दा चाहिँ आज कतिको मान्छेहरू आइरहेको छ त?
सदा वर्षभन्दा मान्छे त त्यतिकै नै हो, सदाभन्दा बढी नै देख्दैछु, तर सायद यही आतङ्कले गर्दाखेरि होला। तर आतङ्क भएन, ईश्वरमाथि भरोसा र विश्वास राख्नाले मान्छेको आस्थालाई त कहिले पनि टुट्न सकिँदैन।
अन्तमा यो बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ?
बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा हाम्रो जनतालाई यही नै भन्न चाहन्छु, सधैँ नै भगवान् बुद्धले जस्तै शान्ति सुरक्षाको अघि लिएर हतियार लिएर नै अघि बढौँ भन्ने नै मेरो कामना राख्छु।
ल दर्शकवृन्द, यसरी नै हामी माझ यहाँ तपाईँलाई स्वागत छ टिस्टा रङ्गीत च्यानलमा। तपाईँको नाम?
मेरो किरण कुमार श्रेष्ठ।
किरण कुमार श्रेष्ठ है। विगत वर्षभन्दा यो वर्ष चाहिँ कतिको चाहिँ भिड तपाईँले धेरै फरक छ, कति जस्तो?
धेरै धेरै फरक छ, धेरै नै एकदम म्याक्सिममै लास्ट इयरभन्दा यसपालि।
सधैँ चाहिँ कति जस्तो आउने गर्थ्यो?
त्यही त गाउँकै मात्रै हुन्थ्यो, अहिले चाहिँ अलिक बाहिर बाहिरबाट पनि आएको छ।
योपालि झनै बेसी भएको जुन चाहिँ यो ब्लास्टको कुरा भइरहेको छ है, इन्टरनेटमा एकदम भाइरल भइरहेको छ, यसमा चाहिँ तपाईँलाई कतिको डर लागिरहेको थियो आज टेम्पल उसमा आउनु मोनास्ट्रीमा?
हजुर, मलाई त त्यस्तो डर त लागेको छैन, किनभने त्यो खालि अफवाह मात्र जस्तो लाग्छ होइन।
एकदमै डर लागेको छैन है, अफवाह जस्तो लाग्छ।
एउटा त्यो कस्तो भने अब हुन्छ नि, के भन्ने त्यसलाई, अब कस्तो किसिमको लाई अब विरोधीहरूले त्यो एउटा मतलब ऊ भनेको चाहिँ अफवाह फैलाएको जस्तो लाग्छ।
बुद्ध जयन्तीको यो शुभ
हुने भए त भइसक्थ्यो, अहिलेसम्म सकिन लागिसक्यो जयन्ती, बुद्ध जयन्ती।
भइसक्यो, सकिन लागिसक्यो है। बुद्ध जयन्तीको यो शुभ उपलक्ष्यमा हाम्रो दार्जिलिङमा बस्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना दाजुभाइ मिलेर बसोस्, जातभातमा भन्दा पनि आफू नेपाली हो, हामी नेपाली हो भनौँ होइन, सबै मिलेर बसौँ, मिलेर उ गरौँ भन्न चाहन्छु।
धन्यवाद। यसरी नै दर्शकवृन्द, भक्तजनहरूको खचाखच भिड यो लोवर राजबाडीमा। यसरी नै हामी कुराकानीको क्रममा जाँदाखेरि हामी माझ यहाँ आन्टी हुनुहुन्छ। हजुरलाई स्वागत छ टिस्टा रङ्गीत च्यानलमा। तपाईँको नाम?
मेरो नाम तारा।
तपाईँ गाउँकै हुनुहुन्छ?
हो, यही घरै यही हो, भाइ भदै।
ए घरै यही हो है। हजुर। अनि जुन चाहिँ इन्टरनेटमा अहिले कुरा भाइरल भइरहेको छ है, बम ब्लास्ट हुने कुरा थियो नि त है आजको दिनमा, अनि त्यो क्रममा कतिको डर लागिरहेको थियो त हजुरलाई?
हजुर हजुर। खै डर त अब सबैलाई डरै लाग्छ है।
ज्यू ज्यू। र के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
खै के नडराइकन सबजनाले एकसाथ भएर साथ दिनु पर्यो।
भन्न चाहनुहुन्छ है। यसरी नै हामी माझ एकजना हजुर पनि यो गाउँकै बासिन्दा हुनुहुन्छ होला है, हजुरको शुभ नाम?
हजुर, दर्शन लामा।
दर्शन लामा। आज यो गौतम बुद्धको जन्मदिनको उपलक्ष्यमा यहाँ सम्पूर्ण दार्जिलिङवासीले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, हार्दिक हार्दिक शुभकामना बुद्ध जयन्तीको। अनि अब आज यहाँ हाम्रो लोवर राजबाडी गुम्बाबाट यहाँबाट भव्य रूपमा आज हामीले बजारको परिक्रमा गरिकन लिएर आयौँ। यहाँनिर भक्तजनहरू पुरा आइराख्नु भएको छ। हामी पूजा कमिटीको तर्फबाट अब सबैजनालाई नै खुसी भइरहेको छौँ। यहाँ एकदम प्रचुर मात्रामा मान्छेहरू देखेको आउनुभएकोले गर्दाखेरि, भक्तजनहरू आउनुभएकोले गर्दाखेरि र अब बजारमा अहिले कति त्यो बमको त्यो अफवाहले, हजुर ब्लास्टको कुराले गर्दाखेरि अघि उकालो जाँदाखेरि त हामीले देख्यौँ, त्यति साह्रो मान्छेहरू देखेनौँ।
लास्टको कुराले
तर अब यहाँनिर हामीले सोचेको भन्दा एकदमै धेरै मात्रामा मान्छेहरू आइदिनु भएको छ यहाँनिर।
थिएन,
अहिले सबैजना अब हामी यहाँनिर अहिले पूजा कमिटीकोहरू सबैजना नै अब सतर्क भएर नि हेरिरहेको छौँ। अब उनीहरूले के सोचेर न अब यता पनि आइपुग्छ कि भन्ने हिसाबले अब हामीले यहाँनिर सबैजना हेर्दैछौँ। यता सबै अहिले त सबै ठिकै छ भन्नु पऱ्यो।
ठिकै छ भन्नु पऱ्यो है। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
यसरी नै हामी माझ म्यानेजिङ कमिटीको सेक्रेटरी हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई टिस्टा रङ्गीत च्यानलमा। हजुरको शुभ नाम?
मेरो शुभ नाम श्रीमती शान्ति लामादोङ भन्छ हो, र म चाहिँ यस गुम्बाको मूल सचिव भन्नु पर्यो है।
विकास, विकास, विकास,
र प्रथम चाहिँ म यो टिस्टा रङ्गीतलाई यसरी आइदिनु भयो, त्यसको लागि एकदमै स्वागतयोग्य नमस्कार
मान्छे आउँदैछ।
धन्यवाद।
गर्दछु।
र यसरी हजुरहरूले भव्य रूपले बुद्ध जयन्ती पालन गरिरहनु भएको छ है। र जुन चाहिँ अहिले भर्खर म्यामले पनि भन्नुभयो आउँदो दिनमा पनि यो अझै यसको स्तर अझै बढाएर लान्छु भन्नुभयो है। हजुरले चाहिँ यो पावन उपलक्ष्यमा चाहिँ हाम्रो दार्जिलिङवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो दार्जिलिङवासीलाई म यही सन्देश दिन चाहन्छु कि हाम्रो यो राजबाडीको एकदमै तल्लो निम्न राजबाडीमा स्थित छ उगेन थेक्चोलिङ गुम्बा है, र उहाँहरूले पनि यस गुम्बालाई मध्यनजर राखिदिनु हुन अनुरोध गर्दछु। किनभने अहिलेसम्म त हुन त उहाँहरू सबैले नै जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई यतिको सहयोग पुऱ्याइरहनु भएको छ र पनि अझै थप सहयोग दिनुहुन्छन् भन्ने एउटा पूर्ण आशा राखेकी छु।
हस्, धन्यवाद।
हस्, thank you.
त दर्शकवृन्द, अहिले भने हामी माझ लोवर राजबाडी दार्जिलिङको पूजा कमिटीको एक्जिक्युटिभ मेम्बर हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई टिस्टा रङ्गीत च्यानलमा। हजुरको नाम भनिदिनुहोस् न।
धन्यवाद। म सावित्री छेत्री, लोवर राजबाडी उगेन थेक्सोक लिङ्गु गुम्बाको हामी एउटा पुरानो कमिटी हौँ र यहाँ आज यो गुम्बा स्थापित भएको धेरै वर्ष भयो, झन्डै 31 वर्ष भयो। र आज यो गुम्बामा हाम्रो जे जति पनि कार्यक्रमहरू हुँदै थियो अलिकति सुस्त सुस्त नै थियो, तर यसपालि धेरै नै राम्रो हुन गएको छ। सायद यो ईश्वरको कृपा पनि होला।
कृपा पनि। र आउँदो दिनमा चाहिँ कस्तो खालको यो गुम्बाको निम्ति चाहिँ कस्तो खालको सोच्नु भएको छ हजुरले?
अब आउँदो दिनहरूमा यस वर्षको जुन किसिमको आज हाम्रो यो जुन काम कारवाहीहरू गरिरहेको छ, यो जति पनि भइरहेको छ, जति पनि हाम्रो यो भएछ, योपालि हामीले यस्तो नयाँ तरिकाले चाहिँ हामीले एउटा अर्गनाइज गरेको थियौँ। त्यो अर्गनाइज हिसाबले यति सुन्दर तरिकाले टिमवर्क यति राम्रो भएको छ। साँच्चै नै यहाँनिर भन्नुहुन्थ्यो हाम्रो गुरु आउनु भएको थियो धेरै वर्ष, अब 31 वर्ष अगाडि जति बेला यो गुम्बा स्थापना गर्ने बेलामा भन्नुहुन्थ्यो डाँडा गाउँमा एउटा सुनको घाम झुल्क्यो भनेर। अन्त सुनको घाम चाहिँ आज चाहिँ मैले प्रष्ट रूपले चाहिँ देखेँ। सुनको घाम चाहिँ अब चाहिँ हामीले सबैको गाउँमा मात्रै होइन, सबैको हृदयमा नै सुनको घाम झुल्केको जस्तो चाहिँ अनुभव गरिरहेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अनि यसरी नै सधैँ नै जति पनि हाम्रा आउने युवावर्ग जति पनि अर्गनाइजरहरूले त्यति राम्रोसँगले अर्गनाइज गरिदिनु भयो र अबको अझै नै भगवान् बुद्धसँग यही नै प्रार्थना राख्छु कि उहाँलाई चाहिँ धेरै धेरै आशीर्वाद दिएर अझै उत्तरोत्तर यस गुम्बाको उत्तरोत्तर भएर जाओस् र उनीहरूले पनि सधैँ नै आशीर्वादी हुन् भनेर यही कामना राख्छु। हस्, धन्यवाद।
त दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो लोवर राजबाडीमा भव्य रूपले बुद्ध जयन्ती पालन गरिरहेको छ है। तपाईँहरूलाई आजको विभिन्न दृश्यहरू हजुरहरूलाई देखाउन हामीले धेरै नै कोसिस गऱ्यौँ। यो एपिसोडलाई चाहिँ हजुरहरूले एकदमै मन पराउनु भयो होला भनेर आशा साच्दछु र आउँदो दिनहरूमा पनि यस्तै विभिन्न विविध कार्यक्रमहरू लिएर म प्रतिमा ढुङ्गेल हजुरहरू समक्ष उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्, नमस्कार। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।